कहिलेकाहीँ कस्तो हुन्छ भन्दा नि, हात्ती आयो हात्ती आयो हात्ती आयो भनिन्छ, लास्टमा के हुन्छ? फुस्सा। हात्ती आयो हात्ती आयो फुस्सा भन्ने डायलग यत्तिकै बनेको होइन रहेछ भन्ने कुरा अहिले प्रमाणित भएको छ। विशेष गरी महाशिवरात्रिको दिनदेखि आगो बाल्नको लागि, धुरी बाल्नको लागि तीनवटा चलचित्र रिलिज भएका थिए। लाज शरणम, मायावी र फेरि रेशम फिर्ली। यी तीनवटै चलचित्रले बक्स अफिसमा यस्तो धमाका पिटाइ गर्नेछन् कि, यस्तो धमाका पड्काइ गर्नेछन् कि यो चलचित्रको पड्काइ देखेर त बाह्र गाउँ र छक्का पन्जा 5 को पनि सातो पुत्लो जाने पो हो कि भन्ने पनि अनुमान गरिएको थियो। लास्टमा त सातो पुत्लो गयो कि नाइ त, के छ स्थिति, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी तीनवटा चलचित्र मायावी, लाज शरणम, फेरि रेशम फिर्ली, यी तीनवटा चलचित्रको exclusive box office collection report आजको दिनको कति भयो र हिजोको दिनसम्ममा कति भयो, यस विषयमा चर्चा गर्न गइरहेका छौँ। यी तिनटै चलचित्रले आजको दिनमा 7 दिनलाई पुरा गरेका छन् र 7 दिनलाई पुरा गर्दा गर्दै बक्स अफिसमा कस्तो किसिमको आगो भएको छ त्यस विषयमा चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Mohan Dhakal, तपाईँहरूलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित, फिल्म रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र मायावीको बारेमा। चलचित्र मायावी पल्साको धमाकेदार लभ स्टोरी चलचित्र मायावी धमाका आगो बाल्छ आगो बाल्छ भनेर धेरैले आश गरेका थिए। हुन पनि पल्साको फ्यान कम छन् त, 1 लाख फलोवर त पुगिसकेको छन् फेसबुकमा। सुपरस्टार नायक पल्सा भएपछि चलचित्रले त बबाल आगो बाल्छ, धमाका मचाउँछ भन्ने कुरामा चाहिँ शङ्का नै थिएन। हुन त चलचित्र रामायण योभन्दा अगाडि पनि पल्साको चलचित्र रामायण फ्लप खाएको हो, त्यति राम्रो गर्न सकेन त्यो चलचित्रले। अब पल्सा जब मायाकै अवतारमा उत्रिएपछि, रोमान्सको किङ नै रोमान्समा उत्रिसकेपछि अब त बवाल हुन्छ, आगो बल्छ भनेर यहाँ अनुमान लगाइएको थियो। तर फेरि भिडन्त चान्चुन छैन, धमाका भिडन्त छ। के यो भिडन्तमा पल्साको चलचित्र मायावी टिक्न सक्ला, पानीको पा माग्न पाउला, अथवा होइन घट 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 पानी पिउँछ भनेर धेरै नै पक्ष विपक्षमा चर्काचर्की त चलि नै रहेको थियो सोसियल मिडियामा। भने यति बेला चलचित्र मायावी रिलिज भइसकेपछि चलचित्रको वर्ड अफ माउथ एकदमै राम्रो आएको छ, फिल्मभित्रको लभ स्टोरी कन्टेन्ट एकदमै राम्रो छ भनेर कुरा आएको छ, चलचित्रको कथावस्तुलाई एकदम मन पराएको छ र अन्तिम क्लाइमेक्सले धुरु धुरु रुवाएको पनि कुरा आएको छ। साथै राजाराम पौडेलको कमेडी लगायतका सम्पूर्ण कलाकारहरूको जबरजस्त अभिनयले गर्दा एउटा प्रेमको जनरामा, लभको जनरामा, लभ स्टोरी जनरामा यो फिल्म एकदमै बवाल उत्कृष्ट हो भनेर चर्चा आइरहेको छ। तर जति फिल्म उत्कृष्ट हो भनेर चर्चा आइरहेको छ त्यो अनुसारको बक्स अफिस उत्कृष्ट भएको हामीले रिपोर्ट भने प्राप्त गर्न सकिरहेका छैनौँ। चलचित्रको सो पनि निकै घटिरहेको अवस्था छ। एडभान्स बुकिङको पनि अहिले स्थिति हेर्ने हो भने नाजुक स्थिति देखिएको छ। On the spot ticket selling भने राम्रै भइरहेको छ भनेर अनुमान गर्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र मायावीले हिजोको दिनसम्ममा 1 करोडको आँकडालाई पुरा गरेको हामीले रिपोर्ट प्राप्त गरेका थियौँ भने आजको दिनमा यो चलचित्रले करिब करिब 5-7 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। आजको दिनमा आगो त हुन अब सकेको छैन, तर डिल डेले गर्दा अलिकति लगभग लगभग हिजो पनि लगभग अब 4-5 लाख कमाएको थियो, आज 5-7 लाख 1-2 लाख भए पनि अलिकति बढी कमाएको हो कि भनेर अनुमान लगाइएको छ। तर आगो बल्न सकेको छैन। चलचित्र त हिट हुन पनि गाह्रो हुने हो कि भन्ने यहाँ शङ्का उपशङ्का उत्पन्न भएको छ। पल्साको फिल्मी करियर नै एउटा अर्कै मोडमा पो जाने हो कि भन्ने पनि शङ्का उत्पन्न भएको छ। कतिपयले भनिरहेका छन् पल्साले धेरै म्युजिक भिडियो खेलेर होइन मेला महोत्सवमा गएर जति बेला पनि देखिने भएर फिल्म हेर्नको लागि किन जान्छन् त भनेर पनि कमेन्ट गरिरहेको पाइन्छ। तर पनि एउटा कलाकार भनेको पनि कामै त हो नि, कलाकारिता भनेको पनि कामै त हो होइन। म्युजिक भिडियो खेल्छन्, अब मेला महोत्सव जान्छन्, विभिन्न कार्यक्रमहरू गर्छन्, त्यो त एउटा कलाकारको कला देखाउने ठाउँ हो। त्यसलाई चाहिँ हामीले त्यसरी नबुझ्दा नै ठिक होला। तर फिल्म क्षेत्रको स्टार भइसकेपछि केही न केही अलिकति जति बेला पनि देखिनुभन्दा पनि अलिकति फिल्ममा मात्रै देखियो भने केही न केही वेट चाहिँ रहन्छ भन्ने कुरा पनि नकार्न चाहिँ सकिँदैन। चलचित्र पल्साको अभिनयको हिसाबले कुनै पनि खोट छैन, मायावीभित्र काम एकदमै राम्रो गरेका छन्, फिल्म पनि कन्टेन्टको हिसाबले कुनै पनि कम छैन चलचित्र। तर खोइ किन हो दर्शकहरूको साथ सपोर्ट भने धमाका पाउन सकेको छैन यो चलचित्रले। चलचित्रलाई हिट हुन पनि गाह्रो भइरहेको अवस्था छ। मङ्सिरदेखिको नेपाली फिल्म जगतमा एउटा उकालो लाग्ने माहौल आउला कि आउला कि आउला कि पल्साले आगो बाल्छन् अब भनेको, तर बाल्न सकिरहेको अवस्था भने छैन। अब यस्तै चल्दै गयो भने त फिल्म त सकिने सङ्केत पनि देखाइरहेको छ।
के छ तपाईँहरूलाई के लाग्छ, के यो फिल्मले साँच्चै नै धमाका मचाउला त अबको दिनमा? अहिलेसम्ममा 1 करोड कमाए, आजको दिनसहित गरेर करिब करिब 1 करोड 5 लाखदेखि 7 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। अब के छ, हिट होला त? हिट हुनको लागि त 3-4 करोडभन्दा माथि कमाउनु पर्छ भन्ने कुरा आएको छ। के हिट होला त? यहाँ ठुलो प्रश्न चिन्ह खडा भएको विषय छ। यसको उत्तर चाहिँ तपाईँ दिनुहोला, हामीले बक्स अफिस कलेक्सनको रिपोर्ट दियौँ। अब हामी चर्चा गरौँ चलचित्र लाज शरणमको बारेमा। चलचित्र लाज शरणमले पनि छक्का पन्जा र बाह्र गाउँले जस्तै, पूर्णबहादुरको सारङ्गीले जस्तै आगो बाल्छ आगो बाल्छ भनिएको थियो, तर त्यस्तो किसिमको आगो भने बाल्न सकिरहेको अवस्था छैन। हुन त तीनवटा नेपाली चलचित्रको कम्पेरिजनमा हेर्ने हो भने यो चलचित्रले धेरै राम्रो गरेको छ, यति भन्न चाहिँ सकिन्छ। तर जुन किसिमको तहल्का पिट्नुपर्ने हो नि, त्यो पिट्न सकेको भने छैन। चलचित्रभित्रको कन्टेन्ट वास्तवमा कर्णालीको कथा एकदमै मन पराइएको हो। चलचित्रभित्रको अभिनयको पाटोमा पनि एकदमै सबैले मन पराएका हुन्। धुर्मुसको अभिनय अलिकति हाफ टाइमभन्दा अगाडि अलिकति बोरिङ लागेको, अलिकति ओभर एक्टिङ लागेको, अलिक कथावस्तु स्लो भएको भन्ने कुरा त आइरहेको छ। तर ओभरअलमा फिल्म एकदमै बबाल छ भनेर सबैले प्रतिक्रिया दिएका छन्। विशेष गरी देशको राजनीतिक अवस्था, सामाजिक अवस्था, देशभित्र जनताहरूले, गरिब निमुखा वर्गहरूले पाएको दुःखको एकदम दर्दनाक कथालाई देखाइएको छ। पक्कै पनि बालेन शाहको म नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने गीत अहिले यसो सोच्दाखेरि फिल्मभित्र पनि हुनुपर्ने, फिल्मभित्र यो गीतलाई राखिएन लास्टमा होइन, फिल्म सकेपछि बल्ल बज्छ, तर फिल्मभित्र पनि राखिदिएको भए अझै बबाल हुन्थ्यो। केही विदेश गएको व्यक्तिको थोरै कथालाई पनि जोडिदिएको भए, विदेशमा पाएको दुःखलाई पनि जोडिदिएको भए हुन्थ्यो। एकजना गाउँको कर्णालीको व्यक्ति विदेश जान्छन्, उनको लास आउँछ, उनको दुःख खाडी मुलुकमा हुने दुःखलाई पनि देखाइदिएको भए कमसेकम नेपालीहरूको आँखा खोल्थ्यो होला नि। हाम्रो नेपालमा पनि 20-25 हजार 30 हजारको जागिर त पाइन्छ होला नि पक्कै, खाडी मुलुक त किन जानु पर्थ्यो भन्ने पनि कुरा आउन सक्छ। हुन त फेरि अब कर्णालीको विकट क्षेत्रको त्यो कथावस्तुलाई हेर्दाखेरि मान्छेलाई खाना लाउन पनि समस्या छ, सहर बजारको अवस्थालाई हेरेर भयो त भएन नि। वास्तविकता नेपालको के छ भन्ने कुरा त हरेक एङ्गलबाट एनालाइसिस गर्नु पर्यो हो। त्यो कुरा पक्कै पनि देखाउँछ यो चलचित्रले। यो चलचित्रले नेपालीहरूको आँखा खोल्छ, यति चाहिँ भन्न सकिन्छ। चलचित्र निकै दमदार कन्टेन्ट भएको चलचित्र हो र कलेक्सन पनि राम्रै भइरहेको छ भन्न सकिन्छ। तुलनात्मक रूपमा चाहिँ राम्रो भएको छ अहिलेको फिल्महरूमा चाहिँ, तर जति गर्नुपर्ने हो त्यति चाहिँ भएको छैन भन्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा 3 करोडको आँकडा पुरा भएको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। आजको दिनमा यो चलचित्रले करिब करिब 25 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। यसरी आजको दिनसहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 3 करोड 25 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाइएको छ। अब यो चलचित्रको त बजेटै 3 करोड भन्ने कुरा आएको छ भनेपछि हिट हुनको लागि त 6 करोडभन्दा माथि कमाउनु पर्छ यो चलचित्रले। त्यति कमाउला त बल्ल बल्ल गरेर हिट चाहिँ हुन्छ कि भन्ने अनुमान चाहिँ लगाइएको छ। तर ब्लकबस्टर चाहिँ यो चलचित्र पनि बन्ने लगभग लगभग देखिएको छैन। हिटै पनि हुन गाह्रो हुने हो कि भन्ने पनि यहाँ शङ्का उपशङ्का उत्पन्न भइरहेको पनि छ। अब हेरौँ कस्तो हुन्छ। विशेष गरी अब 23 गतेबाट त होस्टेल 3 आउँदैछ होइन, टिकटक स्टारहरू पुरै फिल्ममा उत्रेका छन्। त्यसै गरी केदार प्रसाद घिमिरेका सुपुत्र आशिष घिमिरे पनि चलचित्रमा अब डेब्यू गर्दैछन् होइन। भनेपछि धमाका आगो हुन्छ कि भन्ने अनुमान चाहिँ लगाइएको छ। अब हुँदैन भन्ने अनुमान पनि लगाइएको छ। हेरौँ अब त्यति बेलाको दृश्य तपाईँहरूलाई हामी बताउने नै छौँ। तर होस्टेल 3 आएपछि अब चलचित्रको कलेक्सनमा पनि भारी गिरावट आउन सक्ने सम्भावना देखिएको छ। एउटा होइन, तीनवटै चलचित्र। अब भविष्य कस्तो हुन्छ त्यो त देखिने नै छ, तर लाज शरणम फिल्म भने हिट चाहिँ लगभग हुने देखिएको छ। अब हामी चर्चा गरौँ चलचित्र फेरि रेशम फिलिलीको बारेमा। पारी त्यो डाँडा हेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउन भन्ने बोलको गीतबाट खुब चर्चा परिचर्चा बटुल्न सफल चलचित्र रेशम फिलिलीको पार्ट 2 फेरि रेशम फिलिली। यो चलचित्र पनि नेपाली युवाको वैदेशिक रोजगारसँग सम्बन्धित वास्तविक कथालाई देखाउँछ वास्तवमा भन्ने भने। चलचित्रभित्र विनय श्रेष्ठ, सुपुष्पा भट्टको चाहिँ एकदमै डाइनामिक अभिनय देख्न सकिन्छ भने कामेश्वर चौरासिया, निरसा, रविन्द्र झा लगायतका कलाकारहरूको एकदमै कमेडी पनि देख्न पाइन्छ। चलचित्र एकदमै मजाले प्रेजेन्ट गरिएको छ। हुन त कथावस्तु एकदमै सामान्य छ, यस्तो लाग्छ कि यस्तो कथा त जसले पनि बनाउन सक्छ जस्तो पनि हुन्छ, तर प्रेजेन्टेसनको हिसाबले भने चलचित्र निकै दमदार छ भन्न सकिन्छ। चलचित्रले तपाईँलाई हँसाउँछ, केही शिक्षा पनि दिन्छ, ट्विस्टहरू पनि छ होइन, क्लाइमेक्स पनि बवाल छ, एकदमै हरेक किसिमको मसलायुक्त चलचित्र छ, फुल प्याक मुभी छ चलचित्र फेरि रेशम फिलिली। तर के गर्ने, फुल प्याक मुभी भए पनि हाउसफुल हुन सकेको भने छैन। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्ममा यो चलचित्रले करिब करिब 80 देखि 85 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ भने आजको दिनमा यो चलचित्रले करिब करिब 5 लाख बराबरको कलेक्सन गरेर आजसहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 85 देखि 90 लाख बराबरको रहन सक्ने अनुमान लगाएको छ। यो चलचित्र पनि हिट हुनको लागि त अब 2-3 करोडभन्दा माथि कमाउनै पर्छ, अब हिट नहुने हो कि भन्ने देखिएको छ। यो चलचित्रलाई पनि हिट हुनको लागि ऐया ऐया आत्तो आत्तो भएको छ, निकै गाह्रो भइरहेको अवस्था छ। सङ्घर्ष गरिरहेको छ, सङ्घर्षमा सफलता हात सङ्घर्ष गरिरहेको छ, सङ्घर्षमा सफलता हात पार्न भने सकेको छैन। पानीको पानै माग्न पाएन भन्ने स्थिति चाहिँ छैन, जस पानीको हल्का छिट्काहरू चाहिँ पाएको छ भन्न सकिन्छ। विशेष गरी तपाईँहरू चाहिँ यी तिनवटा चलचित्रमध्ये सबैभन्दा बढी कसको फ्यान हुन्छ, कुन चलचित्रको फ्यान हुन्छ, कुन कलाकारको फ्यान हुन्छ? तपाईँहरूलाई यो तिनवटा चलचित्रमध्ये कुन मन पर्यो त? अब मायावी र फेरि रेशम फिलिलीको अवस्था त निकै गाह्रो अवस्था छ हिट हुनको लागि। लाज शरणम पनि बल्ल बल्ल गरेर हिट हुन्छ कि भन्ने देखिएको छ। यो माहौललाई एनालाइसिस गर्दाखेरि नेपाली सिने जगतमा के भयो खास? अब लभ स्टोरी फिल्म नचल्ने होइन, अब यस्तो खालको चाहिँ अब अर्ग्यानिक फिल्म पनि नचल्ने होइन, विशेष गरी लभ स्टोरी फिल्म नचल्ने हो त अब नेपाली सिने जगतमा भन्ने पनि प्रश्न चिन्ह खडा भएको छ। के स्टार कास्ट नै चाहिने हो फिल्ममा बबाल धमाका गर्नको लागि भन्ने पनि कुरा चलिरहेको छ। के एकचोटि दशा लगाइसकेपछि नेपाली सिने जगतमा दशा लाको लाई लाको लाई गर्छ, फेरि कसले उठाउन सक्छ यो सिने जगत? यो बक्स अफिस कलेक्सनको यो बिग्रेको माहौललाई कसले फेरि सुधार्न सक्ला? या ठुलो प्रश्न चिन्ह खडा भएको विषय छ। तपाईँहरूलाई के लाग्छ, अब को आएर धमाका मचाउन सफल होला त? अहिलेको समयमा लाज शरण धमाका मचाइरहेको छ, तर जुन किसिमको धमाका मचाउनु पर्ने त्यति धमाका मचाउन भने सकेको छैन। ब्लकबस्टर चलचित्र बन्नुपर्ने थियो, तर बन्न अलिक गाह्रो भइरहेको अवस्था छ। किन तपाईँहरूलाई के लाग्छ? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी तपाईँले आजको दिनमा कुन चलचित्र हेरिरहनु भयो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट्नेछौँ। Have a good time. Jay Nepali cinema. Bye bye.